जय शिव। आज आध्यात्मिक दर्शन र आध्यात्मिक चिन्तनलाई विभिन्न विद्वानहरूले आफ्ना आफ्नो दृष्टिकोण प्रस्तुत गरिरहेका छन्, जसलाई हामीले मनन गर्दा या जसलाई बुझ्दै जाने हो भने हामीले पनि आफ्नो मौलिकतालाई कसरी हेर्नुपर्छ भन्ने कुराको निर्कुल गर्न सजिलो हुन जान्छ। किनभने यो अस्तव्यस्त भागमभागले भरिएको संसारमा केही क्षण रोकिएर, केही क्षण अडिएर आफ्नो अस्तित्वको खोजी गर्ने या अस्तित्वको गहिराईमा झर्ने प्रयास गरौँ र त्यसै क्रममा वास्तविकताको खोजी र जीवनको अर्थ, यसलाई एउटा दर्शन चिन्तनको हिसाबमा अहिले अलिकति मैले थोरै भारतीय विद्वान आचार्य प्रशान्तको जीवन दर्शनलाई केही आधार लिएको छु भने मुख्य रूपमा वेदान्त दर्शन नै हो। यो दुवै दर्शनको आधारमा जीवनलाई हेर्ने दृष्टिकोणलाई थोरै आधार मानेर एकछिन चर्चा गरौँ। यो एउटा भाषण कला या भाषणको प्रवचनको स्वरूप नभइकन एउटा यो चिन्तनको स्वरूप या अनुभूतिको प्रकार पनि हो भन्न सकिन्छ। अब चर्चामा जाउँ। भ्रमको संसार, हामी के खोजिरहेका छौँ, थोरै यसमा चिन्तन गरौँ। हामी सबै जन्मदेखि नै खोजीमा छौँ, सुख खोज्छौँ, धन, सम्पत्ति, सम्बन्ध, सफलता, प्रसिद्धि, सुरक्षा, अनि हामी दुःखबाट भाग्छौँ। असफलता, हानि, अस्वीकृति, रोग, मृत्युको भय, यस्तो हाम्रो सम्पूर्ण ऊर्जा, समय र चिन्तन यस्तै पाउने र खोज्ने चक्करमा घुमिरहेको हुन्छ। अनि नपाउँदा या नभेट्दा दुखित अनुभव गरिरहेका हुन्छ। यहाँनिर थोरै प्रश्न चिन्हहरू उब्जिन सकेको छ। के साँच्चै कहिल्यै पूर्ण सन्तुष्टि आयो? के एक उपलब्धिले गर्दा अर्को इच्छा समाप्त भयो? अनि के बाहिरी सुखले भित्री खालीपन या एउटा आवश्यकता परिपूर्ति भएको हुन्छ? यस्तो प्रश्नमा हामीले कतिको गोतेलिएका छौँ। यसमा मैले अघि भने जस्तै आचार्य प्रशान्तले यसलाई यो व्यर्थताको चक्र या साइकल अफ फ्युटिलिटी भनेर व्याख्या गर्नुभएको छ। वास्तविकताको खोजी र जीवनको अर्थ भन्नु साथै व्यर्थताको चक्र चाहिँ के हो त, त्यसमा अलिकति प्रकाश पारौँ। जुन सुख बाहिरबाट आउँछ त्यो बाहिरै जान्छ, जुन सुख भित्रबाट उब्जिन्छ त्यो कहिले नाश हुँदैन। हामी एउटा भ्रममा जीवन बिताइरहेका छौँ। मानौ बाहिरी वस्तुहरू, परिस्थितिहरू, व्यक्तिहरूले नै हाम्रो भित्री अवस्था निर्धारण गर्छ। यो भ्रम नै हाम्रो दुःखको मूल कारण हो। यही भ्रमलाई वेदान्तले माया भनेको छ। वेदान्तको माया है, यो संसार समाजमा मायाको परिभाषा होइन कि वेदान्तले त्यसलाई माया भनेको छ। दुःखको मूल कारण नै माया हो। अज्ञानतामा आधारित भौतिक संसारको अस्थायी र भ्रामक स्वरूप। अब वेदान्तको मूल सत्य भनेको नै तिमी को हौ अथवा आफू को हुँ अथवा म को हुँ, यस प्रश्नमा केन्द्रित भएर अगाडि गएको हुन्छ।
वेदान्तको सम्पूर्ण दर्शन एउटा मौलिक प्रश्नमा केन्द्रित छ। तपाईहरूलाई थाहा होला त्यो प्रश्न, म को हुँ, को हुँ म? हामी आफूलाई शरीर मान्छौँ। म शरीर हुँ त? म मन हो? म विचार हो? अथवा म भनेको मेरो भावना हो? अथवा भूतकालको आफ्नो अनुभव हो? अथवा भविष्यको आकाङ्क्षा हो? तर के यिनै हाम्रो वास्तविक पहिचान हो त? यस्तो अवस्थामा वेदान्तले घोषणा गर्छ तत्त्वमसि, अर्थात् त्यो नै तिमी हो। त्यो भनेको के हो? ब्रह्म, परमात्मा या चैतन्य। अर्थात् तिमी शरीर होइनौ। शरीर परिवर्तनशील छ। बाल्य अवस्था परिवर्तन भएर युवा अवस्था भयो, युवा अवस्था परिवर्तन हुँदै अब वृद्ध अवस्थातिर गइरहेछ। तर तिमी जसले यो परिवर्तन देखिरहेछौ त्यो साक्षी अपरिवर्तित रहन्छ। तिमी मन होइनौ। विचारहरू आउँछन् र जान्छन्, भावनाहरू उठ्छन् र बस्छन्। तिमी त्यो साक्षी हो जसले विचार र भावनालाई देखिरहेको छ। साक्षी, यो शब्दलाई जोड दिएर सुन्नुहोस् है। साक्षी, विटनेस, साक्षी भाव, यो साक्षी भावको बारेमा विशेष जोड दिएको छ। त्यसलाई अनुभव गरिरहेको छ। तिमी त्यो विचार भावना भन्दा अलग छौ। तिमी भूत र भविष्य होइनौ। भूतकाल जो स्मृतिमा मात्रै बाँचेको हुन्छ अनि भविष्य कल्पनामा मात्रै रहेको हुन्छ। तिमी हालको क्षणमा बस्ने चेतना हो। फेरि म दोहोऱ्याउँछु है, भूतकाल अथवा बितेको समय जो छ त्यो एउटा स्मृतिमा मात्रै रहेको हुन्छ के, सम्झनामा मात्रै रहेको हुन्छ। अनि भविष्य भनेको कल्पनामा, यस्तो होला उस्तो होला भन्ने कल्पना मात्रै रहेको हुन्छ। तिमी चाहिँ को हो त भन्दा त्यो भूतकाल स्मृतिमा रहेको छ, भविष्यकाल कल्पनामा मात्र रहेको छ भने तिमी चाहिँ चेतनामा मात्र रहेको छौ वर्तमानमा। तिमी बस त्यही चेतना मात्रै हौ। एकदम यहाँ चेतनाले चाहिँ भन्न खोजेको कुरो के हो त? त्यो चेतनाले अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। तिमी सम्पूर्ण अस्तित्वको आधारभूत चैतन्य हो जसले यो सबै अनुभव गरिरहेको छ। यो पहिचान नै आत्मज्ञान हो। यो कुनै नयाँ जानकारी पाउने होइन। फेरि यो आत्मज्ञान भनेको यो कुनै नयाँ कुरा होइन कि यो मात्र के हो भने भ्रमको एउटा आवरण छ जसलाई ज्ञान स्वरूपबाट हटाउन सक्नुपर्ने कुरा हुन्छ, जसलाई आचार्य प्रशान्तले पनि त्यसैलाई जोड दिनुभएको पाइन्छ। ज्ञान भनेको केही थप्ने होइन, बरु सबै घटाउने हो। घटाउनु पर्ने कुरा भनेको तिमी नभएका कुराहरू, ती सबै मिथ्या पहिचानहरू, त्यसलाई घटाउने हो। दुःखको मूल कारण अज्ञान। हामी जब आफूलाई शरीर, मन, भूत, भविष्य मान्छौँ तब हामी अनन्त चैतन्यबाट सीमित, अहङ्कारबाट सङ्कुचित हुन्छौँ। यही सङ्कुचन, यही अलगावको भावना नै सम्पूर्ण दुःखको जननी हो, अर्थात् सम्पूर्ण दुःखको कारण त्यही हो, अहङ्कार। यहाँ अहङ्कार भनेको चाहिँ के हो? अस्मितालाई भनिएको छ है। यहाँ यो मको भावना छ नि, मेरो शरीर अथवा मेरो शरीर सँगसँगै आयो मेरो सम्पत्ति, मेरो विचार, मेरो इज्जत, यो जो अस्मिता छ यसैलाई अहङ्कारको स्वरूपमा व्याख्या गरिएको छ। यो अहङ्कार नै सुख दुःख, लाभ हानि, जित हारको भावना पैदा गर्छ। जब मेरोलाई चोट लाग्छ, दुःख हुन्छ, तर साँच्चै मेरो भन्ने केही छ? के शरीर तिम्रो सम्पत्ति हो? के तिमी विचारहरूको मालिक हो? अथवा के विचारहरू तिमीमा आइरहेका छन्? आसक्ति, राग र द्वेष। अहङ्कारले गर्दा हामी केही वस्तुहरू, व्यक्तिहरू, विचारहरूप्रति आसक्त भएका हुन्छौँ। किन? सुख दिन्छ नि त्यसले। ती वस्तुहरूले सुख दिने कारणले गर्दा हामीहरूलाई आसक्त लागेको हुन्छ, त्यसप्रति हामी लालायित भएका हुन्छौँ।
र जसले सुख दिँदैन अथवा आफूले मात्रै पाउन पर्छ भन्ने हिसाबले अरूप्रति द्वेष राखिरहेका हुन्छ, दुःख दिने भएकोले। यी आसक्ति र द्वेष नै मानसिक अशान्ति र द्वन्द्व र पीडाका स्रोतहरू हुन्। अर्को छ भय, मृत्युको भय, हानिको भय, केही नोक्सान होला कि भन्ने, अस्वीकृतिको भय, मलाई त्यसले स्वीकार्न नसक्ने हो कि या नस्वीकार्ला भन्ने भनाइ। यी सबै शरीर र अहङ्कारमा गहिरो रूपमा आसक्त भएकोले मात्रै हुने हो। जब तिमी आफूलाई शरीरभन्दा परम चेतना ठान्छौ या परम चेतना भएको महसुस गर्छौ, तब भय अर्थात् डरको आधार नै हराउँछ। अर्थात् अहम ब्रह्मास्मिको भावनामा आफूलाई कति चेतनाबाट चेतनशील गराउँदै गयो, स्वतः हट्दै जाने कुरा व्याख्या गरिएको छ। र दुःख तिमीलाई छोडेर जान सक्दैन, किनभने तिमी नै दुःखलाई पक्रेर बसेका छौ। तिमीले दुःखलाई पहिचान गरेको छौ, यो मेरो दुःख हो भनेर। यही पहिचानले त्यो दुःखलाई झन् बलियो बनाउँदै गएको हुन्छ। तर जब तिमीले दुःखलाई आफूबाट अलग गराउँछौ नि, तब त्यसको प्रभाव कम्ती हुँदै हुँदै निस्तेज हुन पुग्छ। त्यसपछि अर्को पक्ष, अर्को शब्दावली चाहिँ हामीले बुझ्नुपर्ने ज्ञान, विवेक र वैराग्य, मुक्तिको मार्ग। वेदान्तले दुःखबाट मुक्तिको मार्ग देखाउँछ। यो भौतिक संसारबाट भाग्ने होइन, बरु यसको वास्तविक स्वरूप बुझ्ने हो। ज्ञानलाई विद्या पनि भनिएको छ। आफ्नो वास्तविक स्वरूपको प्रत्यक्ष ज्ञान यो शास्त्र पढेर मात्रै हुँदैन। यो आत्मअनुसन्धान अर्थात् सेल्फ इन्क्वायरी, ध्यान, मेडिटेसन र गुरु कृपा, ग्रेस अफ the गुरु पनि भनिन्छ यसलाई अङ्ग्रेजीमा, गुरु कृपाद्वारा प्राप्त हुन्छ। निरन्तर आफ्नै विचार, भावना, अनुभूतिहरूको साक्षी भएर बस्ने अभ्यासले यो ज्ञान उदाउँछ। प्रश्न गर्नुहोस्, यो विचार कसको हो? यो दुःख कसले भोगिरहेको छ? म के हुँ? जसले यो सबै देखिरहेको छ। तब वास्तविक ज्ञानको धारामा आफूलाई जान सजिलो हुँदै जान्छ। विवेक, नित्य, शाश्वत र अनित्य अस्थायी बीच छुट्याउने बुद्धि, डिस्क्रिमिनेट गर्न सिक्ने कुरा छ कि विवेकले चाहिँ नित्य र अनित्य अर्थात् शाश्वत र अस्थायी वस्तुको बीच छुट्याउने एउटा डिस्क्रिमिनेट गर्ने एउटा बुद्धि दिइरहेको हुन्छ। डिस्क्रिमिनेसन, शरीर, मन, विचार, भावना, वस्तु, परिस्थिति सबै अनित्य छन्, परिवर्तनशील छन्। तर जसले यी परिवर्तनहरू देखिरहेको छ त्यो साक्षी चेतना नित्य छ, अपरिवर्तनीय छ। विवेकले यसलाई पहिचान गर्न सहयोग गर्छ। जुन कुराले तिमीलाई दुःख दिन्छ त्यो तिम्रो होइन, जुन कुराले तिमीलाई बाँध्छ त्यसको त्याग गर। त्याग भन्नाले त्यसलाई फाल्नु होइन, बरु त्यसलाई तिमीभन्दा अलग देख्नु हो। अर्थात् ज्ञानबाट या चेतनाबाट, विवेकबाट त्यसलाई बुझ्न पर्छ। र अर्को महत्त्वपूर्ण शब्द डिस्प्यासन, वैराग्य। अनित्य वस्तुहरूप्रति आसक्ति छोड्ने भावना, डिस्प्यासन, वैराग्यको अर्थ त्याग होइन है, फेरि डिस्प्यासन हो। यसको अर्थ संसारलाई त्यागेर जङ्गलमा जाने होइन। यसको अर्थ हो बाहिरी वस्तुहरू, सफलता असफलताहरू, प्रशंसा निन्दाहरूप्रति भित्री रूपमा अनासक्त भएर बस्नु। यसको अर्थ हो यसलाई जीवनको नाटकको रूपमा देख्ने दृष्टिकोणलाई विकास गर्दै जाने। जब तिमी आफूलाई चेतना ठान्छौ तब बाहिरी घटनाहरू तिम्रो शान्तिलाई डगमगाउन सक्दैन। वैराग्य भनेको विश्वाद नभएको होइन, वैराग्य भनेको स्वादमा डुबेर पनि त्यसबाट अलग रहन सक्ने क्षमताको विकास हो। र कर्मयोगको कुरा गर्नै पर्ने हुन्छ। कर्मयोग दैनिक जीवनमा वेदान्तको प्रयोग पनि हो।
वेदान्तका सिद्धान्तहरू केवल गुफामा बस्ने साधुहरूका लागि मात्रै होइन, यो गृहस्थी, व्यवसायी, विद्यार्थी सबैको दैनिक जीवनमा लागू हुने दर्शन हो, लागू हुने फिलोसफी हो। यही हो कर्मयोग। यसमा अब धेरै छ कर्मको बारेमा, निष्काम कर्मको कुरा छ। फलको आसक्ति नराखी कर्तव्य बुझेर कर्म गर्ने। तिम्रो अधिकार कर्ममा मात्रै छ, फलमा छैन। फल ईश्वर वा विश्व व्यवस्था। यसले तनाव, निराशा र हताशाबाट मुक्त गर्छ। आफ्नो पूर्ण योगदानप्रति समर्पित बन्न र परिणामको बारेमा कुनै चिन्ता नगर्नु र आफ्नो कर्मप्रति उपासना गर्ने, विश्वास गर्ने। तिमीले जे गर्छौ, जुन काम गर्छौ, पढ्छौ, घर चलाउँछौ या जुन सेवा गर्छौ, त्यसलाई ईश्वर वा विश्व कल्याणको निम्ति अर्पण गर्ने भावना राख्ने। यसले कर्मलाई पवित्र बनाउँछ र अहङ्कार घटाउँछ। अर्को महत्त्वपूर्ण कुरा छ साक्षी भावको विकास। दैनिक क्रियाकलाप, विचारहरू र भावनाहरूको प्रवाहमा पनि आफूलाई साक्षीको रूपमा राख्ने अभ्यास। म देखिरहेको छु कि म काम गरिरहेको छु, म देखिरहेको छु कि म चिन्तित भएको छु, म देखिरहेको छु कि म रिसाएको छु। यो भावनाले तिमीलाई क्रियाहरूबाट डुब्नबाट रोक्छ। यसरी साक्षी भावको विकास गर्ने एउटा तरिकाको बारेमा कुरा भइरहेको छ। आन्तरिक दूरी कायम गर्छ, जसले गर्दा प्रतिक्रिया दिने ठाउँमा चयन गर्न सकिन्छ र सर्वत्र एउटा समदृष्टि, सबैमा, मान्छेमा, जनावरमा, वनस्पतिमा, यहाँसम्म शत्रुमा पनि त्यही एक चैतन्य ब्रह्मको प्रकाश देख्ने। यसले क्रोध, ईर्ष्या, घृणा, भेदभावलाई जन्म दिन्छ। र आचार्य प्रशान्त पनि त्यही भन्ने गर्नुहुन्छ, जब तिमीले अर्कोमा तिमीभन्दा फरक केही देख्दैनौ तब प्रेम स्वतःस्फूर्त रूपमा उत्पन्न हुन्छ। त्यो माग्नुपर्ने कुरा होइन, बरु बाँड्ने कुरा हो। चुनौतीहरूमा वेदान्त अडियो रहनको शक्ति। जीवन उतार चढाव, सुख दुःख, जित हारको क्रम हो। वेदान्तको ज्ञानले यो परिस्थितिहरूमा अडिग रहन सहयोग गर्छ। दुःखमा यसलाई व्यक्तिगत आक्रमणको रूपमा नलिई जीवनको एउटा अनिवार्य भागको रूपमा स्वीकार्न सक्ने। यो तिम्रो वास्तविक स्वरूपलाई छोएको छैन, आत्मालाई छोएको छैन, तब किन आत्तिन पर्यो? यो अनित्य छ, आउँछ जान्छ। त्यतिखेर त्यो आफूलाई त्यो साक्षी भावमा लगेर हेर्न सक्यो भने अझै अक्षुण्ण हुन्छ। त्यो दृष्टिकोणले दुःखलाई सहन गर्ने क्षमता बढ्छ। अनि त्यस्तै सफलताको अवस्थामा पनि यसलाई एउटा अहङ्कारको ढुकुटीको रूपमा आफूलाई बनाउने होइन कि यो अस्थायी छ, समयको then हो। यसलाई विनम्रतापूर्वक, हार्दिकतापूर्वक स्वीकार गर्ने र अर्काको सेवामा लगाउने। सफलताले तिमीलाई बाँध्न नसकोस्। र असफलतामा पनि यसलाई व्यक्तित्वको मूल्याङ्कन नमान्ने, यो केवल एउटा परिणाम हो, तिमी होइनौ। यसबाट सिक्ने र अगाडि बढ्ने। असफलताले तिम्रो आन्तरिक मूल्य घटाउँदैन। र भयको अवस्थामा पनि, डरको अवस्थामा पनि, जस्तै शरीरको क्षति, सम्पत्तिको हानि, इज्जतको डर अनित्य छ। तिमी जो हो चेतना, त्यो कहिले नाश हुँदैन। यो ज्ञानले भयलाई निराधार बनाउँछ। मृत्यु भएपछि के हुन्छ भन्ने डरले मान्छेलाई सताउँछ, तर जसको मृत्यु हुँदैछ त्यो शरीर हो, तिमी त्यो शरीर होइनौ। तिमी त सत्य हो, जसले मृत्युलाई पनि देखिरहेको छ। प्रशान्तले पनि यसरी जीवन र दर्शनको सम्बन्धमा मिठो व्याख्या गर्नुभएको छ र वेदान्तको प्रकाशमा सम्बन्धहरूको पूर्ण अर्थ खुल्छ, अपेक्षाहरूको अन्त। हामी अर्काबाट सुख, पूर्ति, प्रेम खोजेका हुन्छौँ, मागेका हुन्छौँ, तर सच्चा प्रेम माग्ने कुरा होइन, बाँड्ने कुरा हो। जब तिमी आफैमा पूर्ण भएर बस्छौ, आत्मसाक्षात्कारबाट, यहाँ पूर्णताको अर्थ फेरि, तब तिमी अर्काबाट कुनै अपेक्षा नगरी नै उदारतापूर्वक प्रेम दिन सक्छौ। स्वतन्त्रताको सम्मान, यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। प्रत्येक व्यक्ति आफ्नो यात्रामा छ। अर्कालाई तिम्रो इच्छा अनुसार बदल्ने वा बाँध्ने प्रयास गर्नु उपयुक्त छैन। आफूभन्दा फरक भए पनि अर्काको अस्तित्वलाई पूर्ण सम्मान गर्नुपर्छ। र ऐना छ नि, ऐना, दर्पणको काम। अर्काले तिम्रो अहङ्कारलाई, तिम्रा दुर्बलताहरूलाई देखाउँछन्। यसलाई आलोचनाको रूपमा लिने होइन, यसलाई आत्मसुधार, व्यक्ति प्रगतिको लागि आफूलाई दिएको सुझावको रूपमा बुझ्न सक्नुपर्छ। र एकत्वको अनुभूति, सबैमा एकै चैतन्य प्रवाहित भइरहेको छ भन्ने दृष्टिले हेर्दा सम्बन्धहरूमा गहिरो करुणा, क्षमा र समझदारी उत्पन्न हुन्छ। जब तिमीले अर्काको आँखामा हेर्छौ, त्यहाँ तिमी आफैलाई देखिरहेका हुन्छौ, भिन्न रूपमा, भिन्न परिस्थितिमा, तर त्यही चेतना। आचार्य प्रशान्तको यो भनाइ गहकिलो छ। वेदान्तको सबैभन्दा ठुलो उपहार चाहिँ यो हो कि, या वेदान्तको सबैभन्दा ठुलो उपहार यो ज्ञान छ कि साँचो शान्ति र आनन्द तिमीभन्दा बाहिर कहीँ छैन। तिनीहरू तिम्रो स्वभाव नै हुन्। तिमी जन्मदेखि नै शान्त र आनन्दित छौ, आनन्दका स्वरूप छौ। बाहिरी वस्तुहरूले तिमीलाई अस्थायी उत्तेजना दिन सक्छ, तर स्थायी आनन्द त तिमी भित्रै निहित छ। तिमीले केवल आफ्नो ध्यानभित्र फर्काउनुपर्छ, भ्रामक बाहिरी संसारबाट आफ्नो वास्तविक आत्मस्वरूपतर्फ। यो शान्ति कुनै परिस्थिति वा व्यक्तिमा निर्भर हुँदैन। यो अन्दरको गहिराईबाट उत्पन्न हुन्छ। यो त्यो अवस्था हो जहाँ तिमी जे भइरहेको छ, जहाँ हुँदैछ, जसको साथ हुँदैछ, त्यसबाट पूर्ण रूपमा स्वीकार्यतामा बस्छौ। यो त्यो अवस्था हो जहाँ तिमी अझै पनि कर्म गर्छौ, तर त्यसको परिणामले तिमीलाई डगाउँदैन। आह्वान एउटै हो कि आफ्नो अनुसन्धान गर। यो तिम्रो जीवनमा क्रान्ति ल्याउन सक्ने बीजारोपण बनोस् र त्यो बीजले आफै फल्न सक्दैन। तिमीले यसलाई सेचन गर्नुपर्छ। प्रत्येक दिन एउटा निश्चित निष्ठामा रहेर अगाडि जानुपर्छ। दैनिक केही समय शान्त बसेर आफ्नो श्वास, मनको गतिविधि वा म के हुँ भन्ने प्रश्नमा ध्यानलाई केन्द्रित गर्ने गर्नुपर्छ। यसले मनलाई शान्त गर्छ र आन्तरिक साक्षीको सुदृढीकरण गर्छ र आत्मअनुसन्धान, सेल्फ इन्क्वायरीको भावनालाई विकास गर्न सक्नुपर्छ। विचार र भावना आउँदा निरन्तर प्रश्न गर्ने गर्नुपर्छ, यो कसका लागि भइरहेको छ, म के हुँ? यसले अहङ्कारको पकड ढिला गर्छ। र सत्सङ्ग, ज्ञानी व्यक्तिहरूसँगको सङ्गत गर्ने, प्रेरक प्रवचन सुन्ने, आध्यात्मिक ग्रन्थहरू पढ्ने, यसले विवेकलाई बलियो बनाउँछ। र सचेत जीवन, दैनिक क्रियाकलापहरूमा पूर्ण सचेत भएर साक्षी भावनामा रहने, खाना खाँदा, हिँड्दा, काम गर्दा पनि आफ्नो चेतनालाई हर समय एलर्ट गर्ने, कायम गर्ने गर्नुपर्छ। र निष्काम सेवा, आफ्नो क्षमता अनुसार अर्काको निस्वार्थ सेवा गर्ने, यसले अहङ्कार घटाउँछ र एकत्वको भावना बढाउँछ। र यो जीवन एउटा अमूल्य अवसर हो, आफ्नो वास्तविक स्वरूपको अनुभूति गर्ने अवसर हो। बाहिरी उपलब्धिहरू सबै अस्थायी छन्, तर आफ्नो भित्री अनन्ततालाई पहिचान गर्नु नै सबैको ठुलो उपलब्धि हो, जसले मृत्युपछि पनि साथ दिन्छ। यो यात्रा कठिन लाग्न सक्छ, किनभने मनले भ्रामक विचारहरूले यसलाई ढाकेको छ। तर दृढ सङ्कल्प, निरन्तर अभ्यास र थोरै विनम्रतापूर्वक आत्मसमर्पणले यसलाई सम्भव बनाउँछ। तिमी जे अवस्थामा छौ, जुन पृष्ठभूमिबाट आएका छौ, यो ज्ञान तिम्रो निम्ति हो। आफ्नो भित्रको अनादि अनन्त ज्योतिलाई चिन्न सक्यो भने मुक्तिको बाटो या मुक्तिको मार्ग त्यहीँबाट अगाडि जान सकिन्छ, त्यहीँबाट अगाडि पुग्न सकिन्छ। यसरी संसारका गिने चुनेका प्रसिद्ध विद्वानहरूले पनि आफूभित्रै खोज्न, आफूभित्रै शान्तिको मार्ग पत्ता लगाउन सकिन्छ भन्ने कुराको गवाही दिनुभएको छ। वेदान्तले नै यही भनेको छ र भक्तशङ्कु दर्शनको पनि यही भनाइ हो। आजलाई यति भन्दै म तपाईँहरू सबैलाई आफूतिर फर्कन र म को हुँ भन्ने भावनाको विकास गर्दै अगाडि बढ्न सादर अनुरोध गर्न चाहन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय।